सरकारले गर्यो समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताको रकम फिर्ता। काङ्ग्रेस, एमाले र नेकपा बीच हुँदैछ वाम डेमोक्रेट गठबन्धनको गृहकार्य। प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने दियो संकेत। 62-63को जनआन्दोलन, माओवादी र मधेस आन्दोलनले स्थापित गरेका उपलब्धिहरू खण्डित नहुने गरी संविधान संशोधन गरिनुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ विरुद्ध नियम 30को अस्त्र प्रयोग गर्ने सभामुखको संकेत। प्रधानमन्त्रीले संसदमा नबोलेसम्म विरोध जारी रहने हर्कराज साम्पाङ राईको अडान। व्यवसायी दुर्गा प्रसाई पक्राउ प्रकरण अन्तर्गत 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न सुरक्षा निकायलाई सर्वोच्च अदालतको आदेश। इरानी जेलमा रहेका अमृत झासँग 55 लाख धरौटी मागिएको उनकी बहिनीको दावी। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा भएको सीमा विवादपछिको झडपमा घाइते 6 जना मध्ये 4 जनालाई हेलिकप्टर मार्फत गरियो उद्धार। अन्तर्राष्ट्रिय खबरमा रुसी राष्ट्रपति पुटिन र चिनिया समकक्षी सीबीच बेजिङमा भेटवार्ता। चीन र रुसबीच व्यापार र प्रविधि सम्बन्धी 20 भन्दा धेरै सम्झौतामा हस्ताक्षर। खेल खबरमा पहिलो T20 खेलमा नेपालको महिला टोलीले मलेसियालाई हरायो लगायतका अन्य समाचारहरू पनि छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताको रकम गर्यो फिर्ता सम्बन्धी प्रसङ्गबाट। सरकारले समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बुधबार कृषि सहकारी र शिवशेखर बहुउद्देश्य सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको हो। समितिका अनुसार कृषि सहकारीका 88 जना र शिवशिखर बहुउद्देश्य सहकारीका थप 216 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। यसअघि समितिले कान्तिपुर सहकारीका 215, शिवशेखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारी 7 जना गरी 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको थियो। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। फागुन 21को निर्वाचन नतिजाले संसदमा सानो आकारमा खुम्चिएका नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्यका लागि गठबन्धन बनाउने गृह कार्य सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारबाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत हुन थालेको भन्दै सरकार र नेपाली जनतालाई सजग र सतर्क गराउन जरुरी रहेको उनीहरूको भनाइ छ। अवस्था जटिल बन्दै गएको भन्दै अवस्था ल्याउन योगदान गरेका दलहरूबीच सहकार्यको आवश्यकता महसुस गर्दै पुराना तीन दलले त्यसको गृहकार्य स्वरूप नेताहरूबीच लगातार संवाद र छलफल थालेका हुन्। तीनवटै दलका नेताहरू गठबन्धन निर्माणका लागि पहल भइरहेको स्वीकार गर्दछन्। उनीहरूका अनुसार काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूबीच औपचारिक र अनौपचारिक भेटघाटमा संवादहरू भइराखेको र सैद्धान्तिक सहमति जुटे पनि व्यावहारिक रूपमा कसरी जाने भनेर ठोस निष्कर्षमा पुग्न बाँकी रहेको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते बसेको एमाले सचिवालय बैठकमा काङ्ग्रेस र नेकपाका शीर्ष नेताबीच यसबारे कुराकानी भइरहेको ब्रिफिङ गरेका थिए। त्यस्तै यता नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रदेश सरकारमा विपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि सहभागी गराउने संकेत दिएका छन्। पूर्व सहमति अनुसार आगामी असारमा 6वटा प्रदेशमा सरकार फेरबदल गर्ने विषयमा काङ्ग्रेस र एमाले जुटेकै बेला गणतन्त्र पक्षधरबीच सत्ता गठबन्धन बनाउने गरी गृह कार्य भएको हो। यसका लागि विभिन्न मोडालिटीबारे छलफल भए पनि ठोस सहमति भइसकेको छैन। गत वर्ष भदौमा जेनजी आन्दोलनका कारण सङ्घमा सत्ता गुमाएका यी दुई पार्टीले फागुनमा भएको निर्वाचनमा लज्जास्पद हार बिहोरेका थिए। यता 25वटा वाम घटक मिलाएर निर्वाचनमा गएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि राम्रो नतिजा ल्याउन सकेन। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक अर्थात् 182 सिट ल्याएर सङ्घ सरकारको नेतृत्व गरिरहँदा पुराना प्रमुख तीन दल विपक्षमा पुगेका छन्। आगामी वर्ष स्थानीय तह र प्रदेशसभा निर्वाचनमा जानुपर्ने बाध्यता छ। त्यसैले पनि पुराना तीन दलबीच प्रदेशमा सत्ता सहकार्य गर्नेबारे छलफल भइरहेको निकट स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले 2062-63को जनआन्दोलन, माओवादी र मधेस आन्दोलनले स्थापित गरेका उपलब्धिहरू खण्डित नहुने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मध्य प्रदेशको बर्दिवासमा आयोजित कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै शर्माले संविधान निर्माणमा सहभागी दलहरूको भावना समेट्नुपर्ने जोड दिएका हुन्। 62-63को आन्दोलन, माओवादी विद्रोह र मधेस आन्दोलन लगायतको स्थापित गरेका उपलब्धिहरू खण्डित हुनुहुन्न शर्माले भनेका छन्। त्यसबेला संविधान सभामा रहेका तर अहिले प्रतिनिधि सभामा नरहेका मधेस केन्द्रित दलहरूको भावना समेत जोड्न सक्नुपर्दछ। यसैगरी पार्टीभित्रको विवादबारे बोल्दै उनले इगोको चस्मा उतारेर हेर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरे। शर्माले वडा क्रियाशील सदस्यता अद्यावधि गर्न केन्द्रीय सभापति गगन थापा पुग्ने नभई वडा सभापतिले नै गर्ने स्पष्ट पारे। नेतृत्वले आफू पक्षलाई मात्रै जिम्मेवारी दिएर अगाडि बढे पार्टी कमजोर नहुने उनको तर्क छ। केही दिन यता प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङ सहित श्रम संस्कृति पार्टीका सांसदहरू पर्चा देखाएरै विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरू जवाफदेही नबनेको, सदनमा उपस्थित नभएको भन्दै उनीहरूले पटक पटक बैठक अवरोध गर्दै आएका छन्। सभामुख डोलप्रसाद अर्यालले हिजो 2 दिन पटक आइन्दा यस्तो व्यवहार नगर्न चेतावनी समेत दिए, तर सदनबाट बाहिर निस्केर हर्कले 5 वर्ष नै विरोध जारी राख्ने जिकिर गरे। सभामुख अर्यालले हिजोको संसदमा हर्क साम्पाङलाई आफ्नो व्यवहार सच्याउनु भन्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 हेर्न सचेत गराएका छन्। उक्त नियममा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ। नियमावलीको नियम 31 को 1, नियम 30 को बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्नेछ नियमावलीमा भनिएको छ। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। उपनियम 1 बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर नगएमा सभामुखले निजलाई मर्यादा पालकको सहयोग लिई बाहिर निकाल्न सक्नेछ। त्यस्तै उपनियम 2 बमोजिम बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै समितिको बैठकमा पनि भाग लिन पाउने छैनन्। सभामुखको चेतावनीपछि पनि उनकै एउटै अडान थियो, प्रधानमन्त्री मन्त्रीहरू सदनबाट भागी बोलाउन कडा रुलिङ गरियोस्। यता संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुपर्ने जोड दिएका हुन्। उनले गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराए लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाफ संसदमा दिनुपर्ने बताएका छन्। उनले भने, हामी विरोध गरिरहन्छौँ, 5 वर्ष गर्छौँ। यदि सरकारको आलोचना गर्दैमा र संसदप्रति उत्तरदायी बनाउने कुरा आएका आधारमा निलम्बन गरिन्छ भने पनि हामी रेडी छौँ। उनले सरकारको आलोचना गरेकै आधारमा निलम्बन गरिन्छ भने पनि आफूहरू तयार रहेको बताएका छन्। लामो समयको अन्यल र आन्तरिक खिचतानीबीच सर्वोच्च अदालतको वातावरण बुधबारदेखि शान्त र सहज बनेको छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा 12 दिनको विश्रामपछि इजलासमा फर्किएसँगै सर्वोच्चमा न्यायिक कामकाजमा कुनै अवरोध देखिन सकेन। गत वैशाख 24 गते प्रधान न्यायाधीशमा सिफारिस भएपछि वरीयताको विषयलाई लिएर सर्वोच्चका न्यायाधीशहरूबीच केही असमझदारी देखिएको थियो। वैशाख 25 गतेको फुलकोट बैठकमा भएको सामान्य विवादपछि न्यायाधीश शर्माले इजालस तोकेका थिएनन्, तर बुधबारदेखि शर्मा पूर्णरूपमा कार्य सम्पादनमा फर्केपछि अदालतको वातावरण शान्त बनेको छ। प्रधान न्यायाधीश नियुक्ति भएपछि बुधबार डाक्टर शर्माले न्यायाधीश श्रीकान्त पौडेलसँग संयुक्त इजलासमा बसेर मुद्दाको सुनवाई गरेका छन्। गोला प्रक्रियाद्वारा तोकिएको उक्त इजलासमा बुधबार 32वटा मुद्दाको पेशी तोकिएको थियो, जसमध्ये प्रधान न्यायाधीश शर्मा र पौडेलको संयुक्त इजलासले 17वटा मुद्दामा सुनवाई पूरा गरेको थियो। बाँकी मुद्दा हेर्ने नभ्याइनेमा राखिएको छ। प्रधान न्यायाधीश स्वयं इजलासमा फर्किएपछि अन्य न्यायाधीश र कानुन व्यवसायीहरू पनि सकारात्मक उत्साह देखिएको छ। एसिया पेसिफिक ग्रुप एजिपीको अन्तर्राष्ट्रिय सहयोग समीक्षा समूह आइसिआरजीको उच्चस्तरीय प्रतिनिधिमण्डल यति बेला काठमाडौँमा छ। जेठ 4 गते नेपाल आएको एपिजीको टोलीले प्रधानमन्त्री कार्यालयका अधिकारी, अर्थमन्त्री, कानुन मन्त्री, परराष्ट्र मन्त्री, नेपाल राष्ट्र बैङ्कका गभर्नर र नेपाल प्रहरीका महानिरीक्षक लगायतसँग भेट गरिसकेको छ। बुधबारसम्म एजिपीको टोलीले सम्पत्ति सुदृढीकरण, मनी लन्ड्रिङ र आतङ्कवादी गतिविधिसँग जोडिएका निकायहरूसँग छलफल गरेको छ। नेपाल सम्पत्ति सुदृढीकरण, मनी लन्ड्रिङ र आतङ्कवादी गतिविधिमा वित्तीय लगानी निवारणमा कमजोर देखिएपछि फाइनेन्सियल एक्सन टास्क फोर्स एएफटिएफको ग्रे लिस्टमा छ।
एफटीएफले 2081 फागुन 9 गते नेपाललाई ग्रे लिस्टमा राखेको थियो। विशेष गरी अवैध धन नियन्त्रणमा अनुसन्धान र अभियोजन कमजोर भएका कारण नेपाल ग्रे लिस्टमा परेको थियो। एपिजीले दिएका सुझाव कार्यान्वयन कति भए त्यसको मूल्याङ्कनका लागि टोली काठमाडौँ आएको हो। नेपालले ग्रे लिस्टमा परेसँगै त्यसबाट बाहिर निस्कन आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरिरहेको छ। त्यति मात्र नभएर ग्रे लिस्टमा परेपछि नेपालले अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न 15 बुँदे इन्सेन्टिभको अपरेटिभ रिभ्यू ग्रुप ICRG कार्ययोजना प्रतिबद्धता समेत जनाएको छ। यसैको प्रगति मूल्याङ्कन र प्राविधिक सहयोगका लागि एपिजी सचिवालयका उपकार्यकारी सचिव डेभिड स्यानन र नीति अधिकृत किया सासलको नेतृत्वको टोली नेपालमा आएको हो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुना प्रकरणमा 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न सुरक्षा निकायलाई आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका संयोजक प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले बुधबार उक्त आदेश दिएको हो। इरानी जेलमा रहेका नेपाली युवा अमृत झासँग 55 लाख धरौटी माग गरिएको उनकी बहिनी पूजाले दावी गरेकी छन्। पूजाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेकी छन्, परदेशमा एक्लै यस्तो परिस्थिति भोग्नु कति पीडादायी हुन्छ त्यो कल्पना गर्न पनि कठिन छ। उहाँका परिवारजन र साथीहरू आफ्नो सम्पूर्ण प्रयासमा जुटिरहेका छन्, तर यति ठुलो रकम जुटाउन एक्लैले सम्भव भइरहेको छैन। यस कठिन समयमा हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक सहयोगको लागि अपिल गर्दछौँ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले रिहा भइरहेको भनी भ्रामक अभिव्यक्ति दिएका थिए। वीरेन्द्रनगरमा काफल बिक्री गर्दै हिँडेकी एक महिलाको काफल सडकमा पोखिएर नष्ट भएको घटनापछि नगरपालिकाले उनलाई 10,000 रुपियाँ क्षतिपूर्ति प्रदान गरेको छ। कालीकोटको महावै गाउँपालिका 4 निवासी धर्मिला अधिकारी चौलागाई डालोमा काफल बोकेर वीरेन्द्रनगरको सिटी बस पार्क आसपास बिक्री गर्दै हिँडिरहेकी थिइन्। सोही क्रममा नगर प्रहरीसँग भएको विवादका बीच उनको टाउकोमा रहेको डोको झकझकाउँदा करिब 15 केजी काफल भुइँमा पोखिएर नष्ट भएको थियो। प्रति किलो 500 रुपियाँका दरले करिब 7,500 रुपियाँ बराबरको काफल नोक्सान भएको उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको थियो। घटनापछि वीरेन्द्रनगर नगरपालिकाले पीडित महिलालाई सम्पर्क गरी राहतस्वरूप 10,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराएको जनाएको छ। नगरपालिकाले घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै महिलामाथि दुर्व्यवहार गरेको आरोप लागेका नगर प्रहरीमाथि आवश्यक कारबाही प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। पीडित धर्मिला अधिकारी चौलागाईले विगत 4-5 वर्षदेखि फलफुल बेचेर परिवारको जीविकोपार्जन गर्दै आएको बताइन्। आफूले कुनै निवेदन समेत नदिँदा नगरपालिकाले बोलाएर क्षतिपूर्ति दिएकोमा उनी सन्तोष व्यक्त गर्दछिन्। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा भएको झडपमा घाइते 6 जना मध्ये 4 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अस्थायी प्रहरी चौकी निर्माण र सीमा विवादमा दुई जिल्लाका स्थानीयबीच भएको विवादमा घाइते 4 जनालाई घण्टौंपछि उद्धार गरिएको प्रहरीले जनाएको छ। झडपमा परेर घाइते भएका हिमाली गाउँपालिका 3 लामपाटा बस्ने पेमा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन कुमार र नरबहादुर गुरुङलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी प्रहरी निरीक्षक नरेश बहादुर शाहीले बताएका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको हो। झडपमा प्रहरी चौकी भिक्षामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा समेत घाइते भएका थिए। हुम्लाको नामखा, ताजाकोट, सार्केघाट र खार्पुङथानको सिमानामा रहेको बाजुराको लामपाटामा अस्थायी प्रहरी चौकी स्थापना गर्न खोजेपछि हुम्लाका स्थानीयले कबेरी खोला भन्दा वारिपट्टि आएर चौकीको संरचना बनाउन खोजिएकाले विवाद सिर्जना गरेका थिए। हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानमा मेयर गोपाल हमाल, हिमाली गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्ल, उपाध्यक्ष राजकला सार्की, प्रशासकीय अधिकृत सहित 40 जनाको टोली रानी सैनी हिँडेको बेला झडप भएको थियो। ड्रोनबाट भिडियो खिच्ने क्रममा हुम्ला जिल्ला खारपुनाथ गाउँपालिका 2 थाली गाउँका करिब 300 बढी स्थानीय आक्रोशित भई वादविवाद र हातपात हुँदा 5 जना घाइते भएका थिए। पोखरा महानगरपालिकाले पोखरा बस पार्कको अतिक्रमित जग्गा खाली गराउन 3 दिनको समय दिएको छ। महानगरपालिकाले बुधबार सार्वजनिक सूचना जारी गर्दै यसअघि निस्सा पाएका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जेठ 8 गतेसम्म वडा नम्बर 9 को कार्यालयमा विवरण बुझाउन निर्देशन दिएको हो। पोखराको पृथ्वी चोक सुविधा सम्पन्न बस पार्क बनाउन 2032 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। तर 50 वर्षसम्म सो स्थानमा बस पार्क नबन्दा बस पार्क बनाउने जमिन अतिक्रमण भएर 26 रोपनीमा सीमित भएको छ। सो स्थानमा 450 बढी घर टाढा बनेका छन्। पोखरा महानगरपालिकाले गत वैशाख 4 गते अतिक्रमण हटाउन 35 दिने सूचना जारी गरेकोमा उक्त अवधि यही जेठ 8 गते सकिँदैछ। 35 दिने अल्टिमेटम सकिनु 3 दिन अघि महानगरपालिकाले फेरि बुधबार सूचना जारी गर्दै वास्तविक सुकुम्बासीहरूलाई वडा कार्यालयमा विवरण बुझाउन भनेको हो।
अब खबरमा केही अन्तर्राष्ट्रिय खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच बुधबार बेजिङमा भेटवार्ता भएको छ। सीले ग्रेट हल अफ the पिपलमा एक समारोहका साथ पुटिनलाई स्वागत गरेका हुन्। बेजिङमा भएको भेटमा पुटिनले सीलाई दुई देशबीचको सम्बन्ध अभूतपूर्व उच्च स्तरमा पुगेको बताएको बीबीसीले जनाएको छ। लगत्तै दुई प्रतिनिधिमण्डलको द्विपक्षीय वार्ता पनि सफल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरेका एक हप्ता नपुग्दै रुसी राष्ट्रपति पुटिन बेजिङ पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तैबीच चीन र रुसको व्यापार र प्रविधि सम्बन्धी 20 भन्दा धेरै सम्झौताहरूमा हस्ताक्षर भएका छन्। चीनी राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुई देशबीचको व्यापक रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउन 20 भन्दा धेरै द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर गरेका बीबीसीले जनाएको छ। दुई नेताले बहुध्रुवीय विश्व व्यवस्थाको घोषणापत्रमा पनि हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपति पुटिनको दुई दिने चीन भ्रमणका क्रममा बेजिङमा यी सम्झौताहरूमा हस्ताक्षर भएको बुझिएको छ। चीनले अमेरिकी विमान कम्पनी बोइङबाट 200वटा विमान खरिद गर्ने सम्झौताको पुष्टि गरेको छ। गएको हप्ता बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनी राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्तापछि चीनले अमेरिकाबाट विमान किन्ने भनिएको हो। बुधबार चीनको वाणिज्य मन्त्रालयले यस सम्झौता अन्तर्गत अमेरिकाले विमानको इन्जिन पाटपूर्जा आपूर्तिको सुनिश्चितता गर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिका र चीन दुवै देश गएको वर्षको अक्टोबरमा रोक्न सहमत भएको व्यापार युद्धलाई कार्यान्वयन गर्न पनि सहमत भएको खबरमा उल्लेख छ। यसका साथै दुवै पक्षले कम्तीमा 30 अर्ब अमेरिकी डलर बराबरका सामानहरूमा लाग्ने भन्सार शुल्क घटाउने प्रयास गर्नेछन्। अब समाचारमा केही खेल खबर। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले हिजो भएको मलेसियासँगको खेलमा विजय हासिल गरेको छ। घरेलु टोलीसँग दुईवटा टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत हिजो भएको पहिलो खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। मलेसियाले दिएको 68 रनको लक्ष्य नेपालले 17 ओभर 3 बलमा 8 विकेट गुमाएर भेट्टाएको हो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोली मलेसियाले 16 ओभर 5 बलमा 67 रनमा अल आउट भएको थियो। नेपालकी पूजा महतोले 3, मनिषा उपाध्याय र रिया शर्माले 2-2 र कविता कुँवर र सीता मगरले 1-1 विकेट लिएका थिए। अर्को खेल भोलि शुक्रबार हुनेछ। एसिसी महिला प्रिमियर कप र 20औं एसियन खेलकुद प्रतियोगिताको छनौट खेल अघि नेपालले मलेसियासँग टी20 श्रृङ्खला खेलेको हो। र आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा अमेरिकाले स्कटल्यान्डलाई 6 विकेटले हराएको छ। स्कटल्यान्डले दिएको 170 रनको लक्ष्य अमेरिकाले 27 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। अमेरिकाका स्मित पटेल र सायन जहाङ्गिरले समान 37 रन बनाए। स्कटल्यान्डका ज्याक जर्भिस, ओलिभर डेभिसन र माइकल स्क्ले समान 1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्ड 43 ओभर 3 बलमा 169 रन बनाउँदा अल आउट भएको थियो। स्कटल्यान्डका मार्क वाटले 67 रन बनाएका थिए भने अमेरिकाका रुसेल उगाकरले 4 विकेट लिए। यो जितसँगै अमेरिका 27 खेलमा 38 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 32 खेलमा 38 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। किर्तिपुरमा चलिरहेको लिग 2 श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी छन्। श्रृङ्खलाको अन्तिम खेलमा भोलि नेपाल र अमेरिका बीच खेल हुनेछ। लिग 2 तालिकामा नेपाल 27 खेलमा 22 अङ्कसहित पाँचौं स्थानमा छ। हवस् त दर्शक महानुभाव, नियमित न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, फेसबुकमा फलो गर्नुभएको छैन भने कृपया युट्युबमा सब्सक्राइब, फेसबुकमा फलो गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नियमित न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि आउनेछौँ। पल पलको न्युज अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोस्। नमस्कार।